ल हेलो गाइज, अब गुड मर्निङ। बिहानको 6 पनि बजिसकेछ, 6:30 हुन लागिसकेछ। अब चाहिँ म यहाँदेखि बुटोल जान लाग्यो। मेरो काम पनि सायद आज बन्छ होला। त्यही बाइक पास दिन गएको, अस्तिको ब्लगमा मैले हालेको थिएँ नि त। ल बिहानको भ्यू चाहिँ यस्तो छ, दामी छ, जुन लागिरहेछ। आज जाडोमा, जाडो आजभोलि चिसोमा त्यही त, अनि 6 बजे 6:30 बजेसम्म अनि उज्यालो नै हुन्छ। अनि बाइकमा पुरै सिट परेको रहेछ। अब एकछिन कोल्ड स्टार्ट हानौँ। ल त्यही हो, अब म चाहिँ निस्किन लागेको। चिसो छ, अब कसरी जाने हो, अब हेरौँ। ल हेर्न सक्नुहुन्छ भ्यू, आहा अति नै बवाल छ बजार, यस्तो दामी देखिरहेछ। बिस्तारै जानुपर्ने हुन्छ। हिँडेको म गाइज। ल त्यही हो गाइज, म चाहिँ घरदेखि अब हिँडेको। भ्यू हेर्न सक्नुहुन्छ रातिको। यहाँदेखि लगभग 210-15 किलोमिटर, 10-15 किलोमिटर छ होला बुटोल चाहिँ। म चाहिँ अहिले चिया पिउन यहाँ माथि हाम्रो हाइएस्ट पोइन्ट सातो बाटो छ, म त्यहाँसम्म चाहिँ हाम्रो अङ्कल आन्टीको चिया पसल छ, त्यहाँ चिया सिया पिउँछु। अनि त्यहाँदेखि चिया पिएर लाग्नु पर्ला। अनि ओहो कति चिसो हो बाफ्रे। बिहानको गाडीहरू पनि जान लागिसकेछ, दाङ जाने गाडीहरू होला सायद। कस्तो साइड नदिएर राखेको। बाटोमा सिटहरू परेको हुन्छ, अलिक गाह्रो त गाह्रो नै हुन्छ। ल हेर्न सक्नुहुन्छ गाइज कति दामी छ भ्यू यार, आमामा। अघि चाहिँ मैले नाइट मोडमा सुट गर्दै थिएँ, भ्यूहरू देखेँ दामी। जाने बिहान बिहान यस्तो दामी भ्यूहरू आयो भने त मुड नै दामी हुन्छ नि। ल लागेको गाइज म त्यही हो। अब यहाँदेखि जसरी नै आज टाइममा पुग्नु पर्ने छ, 11 11:30 12, ल ढिलोमा 12 बजेसम्म। अनि यातायातको कामहरू सकाएर म सक भएर साँझ नै फर्क्यौँ भनेको। यहाँदेखि एक्चुअली बुटोल टाइम भन्दाखेरि त्यही म्याक्सिमम् पनि 5.5 घन्टा 5 घन्टा जति लाग्छ। ढिलामा यस्तै मजाले रेस्ट गर्दै गयो भने 6 घन्टा जति लाग्छ। त्यही 210-15 किलोमिटर हो जस्तो लागिरहेछ है मलाई। एक्चुली मलाई थाहा छैन, यदि कसैलाई हाम्रो रोल्पा लिबाङदेखि बुटोलको किलोमिटर थाहा छ भने चाहिँ भरे म यसो जोड्नु पर्ला कति लाग्दो रहेछ टाइम। आमा कस्तो दामी सल्लाह यार। ल त्यही हो, चिसो छ, म बिचबिचमा मात्र बनाउँछु भिडियोहरू, त्यति खासै। अहिले चाहिँ बिहानको अलि राम्रोसँग उज्यालो पनि भएको छैन। लगभग मेरो भ्युअर्सहरू चाहिँ अझै पनि बेडमा सुतिराख्नु भएको होला चिसो महिनामा। म चाहिँ अब जाँदैछु। हाम्रो रोल्पाको बाटोहरू चाहिँ कस्तो दामी छ, दामी बनाएको छ अहिले, जस सही लाग्छ होइन। बिहान बिहान सब मर्निङ वाकहरू आइरहेको हुन्छ, आफ्नो शरीरको लागि स्वस्थ पनि, हेल्दीको लागि पनि गर्नुपर्छ। हेर्न सक्नुहुन्छ। तर यो बिहान बिहान यस्तो चिसोमा बाइकमा हिँड्नु चाहिँ राम्रो होइन है, मलाई चाहिँ ठिक लागेन। तर के गर्नु होइन, कामले गर्दा हिँड्नै पर्छ, नहिँडौँ भनेर हुँदैन। त्यही हो, बिहान बिहान भगवान्सँग नि प्रे गरेको छु यात्रा सफल होस्। अहिलेसम्म चाहिँ मैले जति पनि यात्राहरू गरिसकेँ अझैसम्म त्यस्तो त केही भएको छैन। साढे तिन चार वर्ष, तिन वर्ष पहिले, साढे तिन वर्ष पहिले चाहिँ मेरो डेन्जर एक्सिडेन्ट भएको थियो उहाँ उसमा मुगलिनमा। त्यही पैसा खर्च भयो 2,80-90 हजार, बाइक पनि सेल हान्नु पर्यो। खास त्यतिखेर मेरो गल्ती चाहिँ थिएन, त्यो भाइ नै आफै मेरो साइडमा आएर ठोकेको हो। शरद भाइले हेर्दैछ नि हाम्रो चितवनको, उसलाई थाहा छ मेरो कसरी एक्सिडेन्ट भएको थियो भनेर। त्यही हो, कहिलेकाहीँ हिँड्ने बेलामा अब यात्रा गर्ने क्रममा त्यो एउटा भइहाल्छ, it's normal, लेखेको हुन्छ कहिले, तर आफूले नि केयर गर्नुपर्छ। गाइज हेर्नु न कस्तो दामी भ्यू के, आमा। योदेखि यता भित्र चाहिँ हाम्रो घरहरू छैन, बजार। यस्तो दामी भ्यू आएको छ। वाउ, बिहान बिहान यस्तो दामी भ्यू हेर्न पाएँ यार, मलाई त थाहै थिएन बिहान यस्तो, मैले खासै राइड गरेको पनि थिएन नि त। कस्तो दामी भ्यू, आहा। ल लाग्नुपर्छ, अब भ्यू हेरेर मात्र नि हुँदैन, आफूले यात्रा गऱ्यो भने चाहिँ गन्तव्यसम्म चाहिँ पुग्नको लागि यात्रा गर्नै पर्छ है। त्यही त हो नि, के छ र। बाइकमा चाहिँ फ्युल हिजो सकिसकेको थिएँ, 3 लिटर हालेको थिएँ। अब म रिफ्युल चाहिँ अहिले खै बिच बाटोमा अब पेट्रोल पम्पहरू कहाँसम्म पुग्छ सकभर त्यहाँसम्म चाहिँ म रिफ्युल गर्छु, फ्युलहरू हाल्छु। आज चाहिँ एकदम धेरै चिसो गरेको रहेछ, ठिकै छ, चिसोमा त चिसो हुनै पर्यो नि होइन गाइजहरू। मलाई त पहिले पहिले गाइजहरू भन्न नि एकदम लाज लाग्थ्यो, तर आजभोलि अब भ्लग बनाइसकेपछि अब त्यति त भन्नै पऱ्यो नि होइन। के भन्नु त, दाजुभाइ दिदीबहिनीहरू भन्दाखेरि अलि लामो भएको जस्तो लाग्छ सेन्टेन्सहरू, शब्दहरू, त्यही भएर गाइज भनेपछि सर्टकट हानिदियो। त्यही नि खै मैले गाइजहरू भनेको सुहाउँछ कि सुहाउँदैन, कमेन्ट गरिदिनु होला। माथि साटो बाटो यहाँदेखि के भन्छ नि 15 मिनटमा पुग्छु। तर मेरो यो भ्युज चाहिँ हेरेर चित्त बुझेकै छैन यार, कस्तो दामी हो क्या त्यो तल तल बादलहरू। ल म चाहिँ यहाँ भदौरे मन्दिर आइपुगेँ। अनि यहाँ चाहिँ पछि भदौतिर चाहिँ ठुलो मेला लाग्छ। हामीहरू बच्चा हुँदा चाहिँ मेला खुब हेर्न आउँथ्यो राति राति। अहिले त के भन्छ नि त्यस्तो खासै पहिलेको जस्तो नि लाग्दैन, राति पुरै भिड हुन्छ। यहाँ मन्दिर छ, अनि यहाँ माथि देउताहरू पुज्छन् नि त, यहाँ रातभरि लाग्छ मेला। अनि माथिदेखि फुलपाती फुलहरू ल्याउने चलन हुन्छ लेकदेखि यता माथिदेखि ठुलो मेला लाग्छ यहाँ, हेर्न सक्नुहुन्छ। यो त अति बवाल छ, घाँस दाउरा काट्न गइसकेको छ दिदीहरू। गाह्रो छ नि गाउँमा गरी खान, गर्नुपर्छ। भिलेज लाइफ, गाउँको लाइफ चाहिँ एकदम दामी लाग्छ मलाई।
चिल हुन्छ क्या, चिल। क्या दामी भ्यू आएको यार, कस्तो दामी हिमालहरू देखिरहेछ धौलागिरी। बिहान चाहिँ यस्तो डेन्जर चिट परेको छ, अलिक केयर गरेर चलाउनु पर्छ, किनकि म लगभग फर्स्ट सेकेन्ड नै होला अहिले यो बाटोमा राइड गरिरहेको। सो अलिक केयर गरेर चलाउनु पर्छ। बिहान चाहिँ अलि धेरै चिप्लिन्छ कि। बिहान चाहिँ यो ठाउँमा छिट्टै घाम आउँछ, किनकि डेन्जर हाइटमा छ नि त, त्यही भएर। सनराइज हेर्नको लागि चाहिँ अति दामी ठाउँ हो यो चाहिँ। ल गाइज, म साटो बाटो नै आइपुगेँ हेर्दा हेर्दै। अब यहाँ मेरो अङ्कल आन्टीकोमा चिया पिउनु पर्छ, चिया पिएर जानुपर्छ। त्यही हो। फ्युल चाहिँ म उता भिङ्ग्री गएर हाल्छु होला सायद, किनकि त्यहाँसम्म चाहिँ मजाले पुग्छ। चिया सिया खाइदिउँ। हेलो हेलो, ए चिनिस् मलाई? भाग्य अनि ए बा, यसले त झाडु पनि लाउँदो रहेछ त। ल ठिक छ, काम चाहिँ गर्नुपर्छ है।
आजै हो।
आजै हो।
आजै हो। सब सोध्नुहुन्छ र पछिबाट घाम उठ्छन् भन्छ।
हजुर।
आज कहाँबाट दिन आएको गोरेले भन्नुहुन्छ र पछिबाट दिन आएको।
यो 4-5 सयको जुत्ता मजाले दिएपछि डोनी दिन्न, खानु पनि दिन्न भने मैले त नकाम गरिस् त।
के रे आन्टी?
जुत्ता मजा दिन्न तँलाई दिनको स्कुल हिजो बोकेका पानी नखाएर गएको। मैले त्यसरी चेटाउँछु मैले त।
कपडाहरू हराउँछ कि नै यसले आज?
कपडा आज हरान्न, फेरि आज भनेको एउटा मान्दैन। अनि फेरि के गोड्लो काम गर्छ र नेटमा कुरा गरेर नेटै बन्द गर्दैछ फेरि। यो गोड्लो छैन क्या।
हो र, ज्ञानी हुनुपर्छ है बाबु है।
भट्काउने बिरुङ गर्ने।
ल त्यही हो गाइस, चिया सिया खाइयो, अब जानु लाग्यो। ल ओए बसेस् है, पछि भेटौँ ल। आरामै।
कहाँ लाग्यो?
बुटोल। बाइक पास गर्न बेचेको थिएँ एउटा बाइक, त्यही हो। ल म भरे आउँछु है, ल बस्नु होला है सर। यो पारि त्यो हिमालहरू देख्ने चाहिँ धौलागिरी हो, अनि अरू चाहिँ थाहा भएन, एक दुईवटा हिमालहरू चाहिँ धौलागिरी हिमाल पनि दामी देख्छ यहाँदेखि। टर्निङहरूमा चाहिँ एकदम केयर गरेर चलाउनुपर्छ, किनकि यहाँको टर्निङहरू चाहिँ कुनै कुनै चाहिँ अति सार्प छ, अनि गाडीहरू आएको पनि थाहा हुँदैन, त्यही भएर। यसलाई चाहिँ चौरपानी भन्छ। लम्बुचादेखि माथिको बाटो। यो कस्तो आँखामै पर्दो रहेछ यो बाटोमा त। म चाहिँ अहिले बिहानको सनराइजमा हिँड्दैछु गाइज, भ्यू हेर्न सक्नुहुन्छ। लगभग म हिँडेको नि 1 घन्टा हुन लागेछ, चिया सिया पियो माथि। कस्तो दामी घर, टिपिकल गाउँले पारामा बनाएको छ घरहरू चाहिँ। मिजिङ पनि आइपुग्यो गफ गर्दा गर्दै। यहाँदेखि चाहिँ सुलीचौर त्यही आधी घन्टा 25 मिनट, 25 मिनट नि लाग्दैन होला, 20 मिनट जति लाग्छ होला। मेरो भोइसकै चिसोले गर्दा कस्तो आइरहेछ अब भोइस अब त्यस्तो यो मिजिङको बोर्ड चाहिँ यहाँ लागेको रहेछ।
लगभग आज काम बनोस्, त्यही त हो नि, काम बन्छ भन्ने धेरै आश छ, किनकि मलाई तलतिर धेरै बस्न मन लाग्दैन, काम साम सकाएर फर्किहाल्नुपर्छ। अनि यो हाम्रो साडो बाटोको हाइजेस्ट पोइन्ट चाहिँ हजुरको 2032 मिटर छ। हाइजेस्ट पोइन्ट चाहिँ 2032 मिटर। बिहान बिहान हिमाल चाहिँ अझै राम्रोसँग देखेको छैन। बिस्तारै जानुपर्ने हुन्छ, हतार नगरेर। कहिलेकाहीँ के दिमागले काम नै गर्दैन भने, स्टार्ट भइरहेको थिएँ होइन, न्युट्रलमा राखिरहेको थिएँ, फेरि सेल्फ हानिरहेको छ भने कस्तो दिमाग। बिहान बिहान दिमागले काम नै गर्दैन। कस्तो दामी हेर्न सक्नुहुन्छ। जस हाम्रो रोल्पा आउने बाटो चाहिँ कस्तो राम्रो छ के, बाटो चाहिँ हल्का सानो छ तर यो बिच चाहिँ यस्तो दामी बनाइदिएछ के, टु लेन हुन सक्छ है, किनकि हाइवे बनिरहेछ नि त यो बाटो, त्यही भएर। साइडको रेलिङहरू पनि कस्तो मजाको हालिदिएको छ। अनि यो पारीको देखिने गाउँ चाहिँ खारा गाउँ भन्छ खुमेलको। खारा चाहिँ दुईवटा छ हजुरको, एउटा रुकुममा छ, एउटा यो पऱ्यो। यहाँ अस्ति मेला लागेको थियो ठुलो, चौठी मेला भन्छ। त्यो रोल्पा नगरपालिका, हाम्रो रोल्पा नगरपालिका यहाँदेखि चाहिँ सकिन्छ। यो चाहिँ रोल्पा नगरपालिकाको प्रवेशद्वार हो, गेट हो। ओ सिट रातभरि परेको रहेछ, यस्तोमा चाहिँ केयर गरेर चलाउनु पर्छ। लगभग म मिजिङ कट्न लागिसकेँ। दामी पेट्रोल पम्प बनिरहेछ हाम्रो रोल्पामा नि, खुसीको कुरा हो। फिचरको बोर्ड हेर्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ लिवाङ जाने गाडीहरू लाग्छ। यता चाहिँ बजार जान्छ। यहाँदेखि उता चाहिँ म लागेँ अब बुटोल, काठमाडौँ, यता दाङ, नेपालगञ्ज, प्युठान। यहाँदेखि चाहिँ अर्को जिल्ला चाहिँ अब प्युठान सुरु हुन्छ। यहाँदेखि लगभग त्यही कति 12-15 किलोमिटर छ। धन्न पेले नि ट्र्याक्टरले मलाई भर्खर। तराईको भाइब्स आइरहेछ, पुरै हुस्सो लागिरहेछ, केही नदेख्ने तुवालो लागिरहेछ, पुरा भित्रैसम्म हानिरहेछ होइन चिसोले। हाम्रो पहाडतिर त घाम लाग्यो भने कस्तो दामी हुन्छ नि त राइड गर्न नि, यतातिर त मार्छ भने डेन्जर चिसो यार। यो ब्रदरले नि कति बाक्लो कपडा लगाएको रहेछ। ओभरटेक हान्छु ब्रदरलाई, अलि स्लो चढिरहेछ। चकचके जितपुर पनि आयो, तर मान्छेहरूले यसलाई चकचके भन्छ, यो चकचके होइन, यो चाहिँ जितपुर हो, उताको चाहिँ चकचके हो। खोलापारीको चाहिँ त्यहाँदेखि चाहिँ उता के भन्छ अरे खलङ्गा बिजुवार जान्छ। यहाँदेखि बुटोल 143 किलोमिटर, भालुमाङ 43, नेपालगञ्ज 194 भनेपछि यहाँदेखि भालुवाङदेखि चाहिँ 100 किलोमिटर रहेछ बुटोल चाहिँ। लगभग 200 यस्तै 10, 20, 30 किलोमिटर रहेछ हाम्रो रोल्पादेखि बुटोल चाहिँ। उतातिर त पुरै हुस्सो लागेको भने केही नदेख्ने, चिसै चिसो। केयर भएर हिँड्नुपर्छ यो बाटोमा चाहिँ। ल ठाउँ नै रहेनछ पास दिने नि। यहाँ चाहिँ पोहोर साल डेन्जर जाम हुन्थ्यो बाटो, पहिरो जाने खतरा सिस्टमले चाहिँ पहिरो रोक्न लागेको छ यहाँ, हेर्न सक्नुहुन्छ। पछिसम्मको लागि भनेर चाहिँ बाटो चाहिँ डबल कटिङ हानेको रहेछ, त्यही भएर पहिरो गएको रहेछ। पोहोर साल त म 3 चोटि कि 4 चोटि जाममा परेको भने 4-5 घन्टा, 4-5 घन्टा। ल नानीहरू चाहिँ स्कुल जान लागेछ। यहाँदेखि चाहिँ 15 मिनट जति लाग्छ म खाजा खाने ठाउँ। चिया पिउन मन लागेको छ, चिसोले गर्दा होला सायद। थक्लेनी पनि आइपुग्यो। बाइक चाहिँ म अलिक कुदाइरहेको छु अहिले। ए के भयो, क्र्यास त भएन नि। ए बाटो बनिरहेको रहेछ। इभी गाडीहरू टन्न चल्ने यार। नेपालगञ्ज जाने गाडी रहेछ। ओए यहाँदेखि नेपालगञ्ज त्यही यो गाडीले 1 बजेतिर पुऱ्याउँछ होला, 12:30 1 बजे, ए 12:30 12:30सम्म पुऱ्याउँछ होला सायद। छ नि त यहाँदेखि धेरै। यो ठाउँमा मन्दिर बन्नुको कारण चाहिँ के छ भने पौराणिक कालदेखि गाडी बाटो बनिसकेपछि चाहिँ डेन्जर एक्सिडेन्ट भइरहेको थियो अरे क्या यहाँ। बसहरू, गाडी, ट्रकहरू एक्सिडेन्ट हुने नि त, त्यही भएर यहाँ आज मलाई थाहा छ धुलो दह्रो खाइनेवाला छ। धुलो चाहिँ यो खरे खोला चाहिँ बर्खामा यस्तो यहाँको यो मेन हाम्रो हाइवे बाटोको सबभन्दा मेन तनाव दिने यहीले नै हो। कति वर्षै पछि पहिरो गइरहेको छ माथिदेखि, ढुङ्गा बालुवाहरू ठुलो ठुलो उयोहरू बगेर आउँछ, बाटो पुरै जाम हुन्छ भने यो बाटो। पहिले त 2-3 दिनसम्म पनि हुन्थ्यो पहिले पहिले, अहिले त डोजरहरूले सफा गर्छ राति, त्यही भएर खासै त्यति धेरै जाम चाहिँ हुँदैन, तर म्याक्सिमम् जाम चाहिँ हुन्छ प्रत्येक वर्ष यो बाटोमा, किनकि पुल बनाएको छैन, पुल बनाइदिनु पर्ने हो खास। ल यहाँ चाहिँ एकछिन रेस्ट गर्नुपर्छ आधी घन्टा चाहिँ। यो मेरो जक्सन पनि हो, पहिल्यैदेखि आएर खाने। 25 किलोमिटर रहेछ भालुवाङ यहाँदेखि। बडडाँडा 1 किलोमिटर भनेपछि 30-40, 40-45 मिनटमा भालुवाङ पुग्छु म चाहिँ। ल बडडाँडा पनि आइपुग्यो। 7 किलोमिटर जति होला यहाँदेखि भालुवाङ। रोड चाहिँ अति नै बवाल छ। पेट टन्न भयो खाजासाजा खाएको, हल्का इनर्जी पनि आयो। त्यही त हो नि। यतातिर चाहिँ हल्का घाम लागेको रहेछ, न्यानो न्यानो भइरहेछ। माथि उता प्युठानतिर उतातिर चाहिँ एकदम हुस्सो लागेको थियो, त्यही भएर धेरै चिसोले। मैले चाहिँ अगाडि एउटा सायरी हेरेँ ट्रकको पछाडि चाहिँ के लेखेको रहेछ भनेपछि, म त आफ्नो गन्तव्यको यात्री हो, मलाई फरक पर्दैन को साथमा आएको, को साथमा आएको बाटोमा के हो भेटे, के हो यो बाटोमा छुटे, ए ट्रकहरूमा चाहिँ सायरी चाहिँ खतरा हानेको हुन्छ है। जस भालुवाङ पनि आइपुग्यो। अब यहाँदेखि चाहिँ ठिक्कै 100 किलोमिटर चाहिँ बुटोल छ। अनि त्यही 12:30 बजीसम्म चाहिँ बुटोल पुगिन्छ। भालुवाङ बजार पनि दुईवटा छ, एउटा पुरानो एउटा नयाँ। पुरानो चाहिँ म कटिसक्यो, नयाँ चाहिँ यहाँ अगाडि हो। यो गाडीहरू चाहिँ यहाँ यतातिर लाग्छ, यो प्युठान रोल्पा जानको लागि चाहिँ। अनि यहाँदेखि राइट गयो भने चाहिँ नेपालगञ्ज घोराई दाङ तुलसीपुर जान्छ भने चाहिँ सुदूरपश्चिम जान्छ भने चाहिँ मेन महेन्द्र राजमार्ग यही नै हो। यहाँको चोक चाहिँ यो हो। अब यहाँदेखि पूर्वतिर लाग्यो भने चाहिँ बुटोल काठमाडौँ नारायणघाटतिर चाहिँ लाग्छ। ल म चाहिँ अब बुटोलतर्फ लागिसकेँ। यो भालुवाङको पुल, राप्ती नदी पुल चाहिँ धेरै पुरानो हो। यसको 290 लम्बाइ चाहिँ 290 मिटर रहेछ। ल हेर्न सक्नुहुन्छ भालुवाङको पुल। यो पुलको मैले सुनेको अनुसार है, यो पुलको म्याद चाहिँ सकिसकेको छ अरे के, यति वर्षसम्म चाहिँ यसको टिकाउ हुन्छ भन्ने त्यो ऊ चाहिँ पुगिसकेको छ अरे। त्यही हो, थाहा छ गाइजहरूलाई। यो चाहिँ अर्घाखाँचीमा पर्छ नि, त्यहाँ उता चाहिँ दाङ, यो चाहिँ अर्घाखाँची। म चाहिँ अहिले अर्घाखाँचीमा हिँडिरहेको छु। यहाँ चाहिँ आफ्नो साइड च्यापेर हिँड्नुपर्छ हाइवेमा चाहिँ, कुदायो भने यस धेरै केयर गरेर हिँड्नुपर्छ हाइवे बाटोमा चाहिँ। एउटा सानो मिस्टेकले पनि जे पनि हुनसक्छ, किनकि आफ्नो कमजोरीले नै अरूलाई क्षति नहोस् र अरूको सानो कमजोरीले नै आफूलाई क्षति नहोस्, त्यही भएर धेरै केयर गरेर हिँड्नुपर्छ। अनि ट्राफिक रुल्सहरू चाहिँ लगभग फलो गर्नुपर्छ, पालना गर्नुपर्छ, किनकि त्यो हामी सबैको लागि हो। अनि गाइजहरूलाई थाहा छ कि नै, जस्तो हामी ट्राफिक रुलको पालना गर्छौँ भन्छौँ, तर हामी कतिपय चिजहरूमा चाहिँ ट्राफिक रुलहरू तोडिरहेको हुन्छौँ। त्यो चाहिँ एकदम नराम्रो बानी हो। अनि हामी ओभर स्पिड हानिरहेको हुन्छौँ, त्यो पनि एकदम नराम्रो बानी हो, किनकि एकछिनको स्पिडले हजुरको लाइफ नै ड्यामेज हुन्छ, लाइफ नै जान्छ। सो के भन्छ अरे, जहिले पनि मेन हाइवेहरूतिर हिँड्दाखेरि धेरै स्पिड कुदाउनु हुँदैन है, ठिक्कको लिमिटमा कुदाउनु पर्छ, त्यो पनि बाटो हेरेर, किनकि लाइफ भनेको लाइफको रिप्ले बटन चाहिँ छैन के गाइजहरू। प्रत्येक वर्ष यङ्स्टरहरू, यङ केटाहरू केटीहरू बाइक एक्सिडेन्टमा मरिरहेको हुन्छ, डेड भइरहेको हुन्छ। अनि त्यो केयर गर्नुपर्छ। हजुरको पछाडि कति फ्यामिली जोडिएको हुन्छ, आमा बाबा सब फ्यामिली, दाजुभाइ दिदीबहिनी सब जोडिएको हुन्छ। सो केयर गर्नुपर्छ। हजुरको एउटा सानो मिस्टेकले भोलि गएर के भन्छ अरे हजुरको फ्यामिलीलाई पीडा नहोस् होइन। त्यही भएर एकदम केयर गरेर हिँड्नुपर्छ, किनकि लाइफ फेरि पाउँदैन नि त यो लाइफ त। त्यही भएर एउटा सानो आफ्नो मिस्टेकले गर्दाखेरि बरु ढिलै पुग्ने होइन, बिस्तारै कुदाउने, ढिलै पुग्ने नि, अनि छिटो छिटो कुदाएर कहाँ जानु छ र होइन। त्यही भएर सकभर लाइफ भनेको एकचोटि मात्र आउँछ, एकदम लाइफ बहुमूल्य छ है। लाइफको भ्यालु बुझ्नको लागि हजुर कहीँ जानु पर्दैन, एउटा क्यान्सर पेसेन्टलाई हेरेर हजुरले बुझ्न सक्नुहुन्छ। र अनि जो अशक्त मान्छेहरू छ नि, उहाँलाई हेरेर पनि हजुरले पाठ सिक्न सक्नुहुन्छ, किनकि लाइफ एक्सिडेन्ट भएर मरिन्छ नै भन्ने छैन। हजुरको अङ्गभङ्ग भयो भने, खुट्टा हात खुट्टाहरू काट्नु पऱ्यो भने त्यो जतिको खल्लो केही हुँदैन, किनकि लाइफ अनि आफ्नो शरीरहरूको अङ्गको भ्यालु धेरै बुझ्नुपर्छ। त्यही हो, त्यही भएर केयर गरेर चलाउनु होला हजुरहरू बाइक गाडीहरू, सकभर ड्रिङ्क्सहरू गरेर नचलाउनु होला, ट्राफिक नियमको पालना चाहिँ गर्नुपर्छ है। अनि त्यही हो मैले भन्ने, अरू के छ र भन्ने। अब बेला बेला मैले सानो सानो कुराहरू यही भ्लग मार्फत मोटिभेट गर्न अनि सोसाइटीलाई राम्रो पोजिटिभ कुराहरू दिन खोजिरहेको छु। यो कुराहरू हजुरहरूले नि फिल्टर गर्नु होला। एउटा कुरा भनौँ गाइस, हिँड्दा हिँड्दै फेरि एउटा कुरा याद आयो नि मलाई, थाहा छ, मान्छेको लाइफ छ नि, मान्छेलाई कहिले सन्तुष्टि हुँदैन अरे के। स्पेसल्ली अझ हामी नेपालीहरूलाई के बानी हुन्छ, हामीहरूको के हेबिट हुन्छ थाहा छ? हामीहरूलाई कहिले पनि एउटा कुराले पुग्दैन क्या। हुन त संसारको मान्छेलाई कहिले पनि एउटा कुरा सबै कुराले भरिपूर्ण भएर पुग्दैन के। एउटा कुरा खोज्यो भने अर्को चिज माग्छ, अर्को चिज पायो भने अर्को चिज माग्छ। जस्तै फर इक्जाम्पल, म हिजो साइकल चढिरहेको थिएँ, मेरो साथीले बाइक चढ्यो भने मलाई त्यो चढ्न मन लाग्छ, अनि त्यो बाइक चढ्यो भने मेरो साथीले कार किन्यो भने मलाई कार किन्न मन लाग्छ, अनि मेरो साथीले कार चढेर फेरि हेलिकप्टर प्लेन चढ्यो भने मलाई त्यो चढ्न मन लाग्छ। मान्छेलाई कहिले सन्तुष्टि हुँदैन क्या, किनकि मान्छेको सन्तुष्टि हुने अन्तिम ल मलाई पुग्यो है भनेको त्यो मृत्यु हो, थाहा छ हजुरहरूलाई। अनि मान्छे जब मरेर जान्छ नि सब सकिन्छ के। त्यही भएर मान्छे भएर जन्मेपछि धेरै कुराको आश राख्नु, आश चाहिँ मैले पछिल्लो भ्लगमा नि भनेको थिएँ, आश धेरै राख्नुहुन्न। एउटै कुरा भएपछि जस आफूलाई खुसी मिलोस्, तर एउटै कुराले चाहे त्यो रिलेसन किन नहोस् होइन, त्यो कुरा एउटा चिजले खुसी मिल्छ भनेपछि मलाई सन्तुष्टि मिल्छ भने नि त्यही नै ठिक हो के। धेरै कुराहरू ठुलो ठुलो चिजहरू आँटेर हुँदैन। जस्तो मैले अहिले ल फर इक्जाम्पल मैले यो बाइक 220 चलाइरहेको छु, मेरो अपोजिट अर्को कसैले थर्ड पर्सनले खतरा सुपर बाइक चलाइरहेछ भने म त्यसको धेरै ड्रिम गर्ने होइन, धेरै म यो नै किन्नुपर्छ भन्ने छैन, म यहीमा खुसी भइरहेको छु, म होन्डा साइनमा पल्सरमा खुसी भइरहेको छु नि, त्यो नै सबैभन्दा ठुलो कुरा हो के। आफूलाई सन्तुष्टि हुनु नै एकदम ठुलो कुरा हो। त्यही भएर मान्छेले धेरै ठुलो सपनाहरू नि देख्नु हुँदैन। त्यही हो गाइज, सबभन्दा ठुलो कुरा सन्तुष्टि हुन सिक्नुपर्छ। सन्तुष्टि भएपछि स्वस्थ बनिन्छ, धेरै कुराहरू पनि या फ्रस्ट्रेसनमा नि गइन्न। अनि मान्छेलाई त्यो चिजहरू पुगेन भने मान्छेलाई जहिले पनि कमजोरी बनाउँछ के। हजुर जहिले पनि अरूको दास बस्नुहुन्छ, बन्नुहुन्छ, त्यो चिजहरूको धेरै ठुलो सपना देख्न खोज्नु भने। त्यही भएर आज म जे छु जस्तो छु, प्रेजेन्टमा छु, म जे चलाइरहेको छु, जहाँ हिँडिरहेको छु, जुन बाटो हिँडिरहेको छु, यदि राम्रो बाटो हिँडिरहेको छु भने म खुसी छु भने त्यो नै ठुलो कुरा हो होइन। हो त्यही भएर गाइजहरू धेरै ठुलो ठुलो कुराहरूको आश राख्नु हुँदैन, किनकि आज मैले यो बाइक चलाइरहेको छु, ल फर इक्जाम्पल मानौँ रे, बिचरा अर्को थर्ड पर्सनले यो बाइक चलाउन नि पाएको हुँदैन होइन। मैले यहीमा आफूलाई भाग्यमानी ठान्नुपर्छ कि मैले यो बाइक चलाउन पाइरहेको छु, भ्लग गर्न पाइरहेको छु, यही नै ठुलो कुरा हो। कतिको त ड्रिम नै होला नि त यो बाइक चढ्ने, यसरी भ्लगिङ गर्ने हो। त्यही भएर आफूले आफूलाई जहिले पनि भाग्यमानी ठान्नुपर्छ, भगवान्ले दिएको छ लाइफ, कतिखेर के हुन्छ थाहै हुँदैन होइन। त्यही भएर आफूसँग आज जे छ, आफू जस्तो स्थितिमा बाँचिरहेछ त्यहीमा खुसी मान्नुपर्छ। किनकि कमसेकम हजुर देख्न पाइराख्नु भएको छ, बाँच्न पाइराख्नु भएको छ, बोल्न पाइराख्नु भएको छ, यहीमै आफूले आफूलाई खुसी मान्नुहोस्। किनकि हजुरको ठाउँमा अरू कसै त्यस्तै थर्ड पर्सन व्यक्तिले त बिचरा देख्न पनि पाइरहेको हुन्न। साँझ बिहान खानालाई पनि कति हजारचोटि सोच्नुपर्छ, सयचोटि सोच्नुपर्छ होला। अनि सबै मान्छेलाई पुग्दैन, किनकि त्यो चिज यति हजुरले आफूलाई खुसी ठान्नु कि भगवान्ले दिएको छ, म साँझ बिहान खान पाएको छु, घुम्न पाएको छु, हिँड्न पाएको छु, साथीभाइसँग भेट्न पाएको छु, त्योमा आफूले आफूलाई खुसी मान्नु। हजुरले कहिलेकाहीँ फिल गर्नुभएको छ लाइफको भ्यालु कति छ भनेर? एउटा डक्टरले त्यो पेसेन्टलाई त 2 महिना 3 महिनाभन्दा पहिले धेरै बाँच्दैनस् भनेर त्यति डेट टाइट एरिया डेट तोकिदिएको हुन्छ। त्यो मान्छेलाई कति लाइफमा कति ऊ रिग्रेट फिल भइरहेको हुन्छ होला, मैले लाइफमा सही टाइममा बाँच्न पाइनँ, घुम्न पाइनँ, आफूले सोचेको जस्तो गर्न पाइनँ। त्यो रिग्रेटमा कहिले पनि लाइफ लाइक हुन्छ नि, हस्पिटलको अन्तिम बेडमा सास फेर्दा फेर्दै कहिले पनि त्यो रिग्रेट फिल हजुरलाई नहोस्। त्यही भएर आज जे छ जस्तो छ त्यहीमा खुसी हुन सिक्नु, सानो सानो कुराहरूमा नि खुसी हुन सिक्नु पर्छ। त्यही नै हो लाइफको एकदम लाइफको राम्रो बाटो मार्ग भनेको त्यही हो गाइज। अरू त अब मैले के भन्नु र, म त्यस्तो खत्रै ऊ त होइन, उपदेश दिने मान्छे त होइन, त्यही आफूमा मनमा लागेको कुराहरू सेयर गरेको, त्यही हो लाइफ।
लाइफले कहिलेकाहीँ दिन्छ, अप्स एन्ड डाउन दिइहाल्छ, आत्तिनु चाहिँ हुन्न है मान्छे भएर, किनकि बल्ल बल्ल पाएको लाइफ हो। खुसी भएर निर्धक्क भएर जिउन सिक्नुपर्छ, त्यही हो। ल गाइस, त्यति भन्दा भन्दै म धानखोला पनि आइपुगेँ। अब धानखोला यहाँदेखि लगभग 1 किलोमिटर मात्र छ। धानखोला पनि पुग्यो। यो चाहिँ दाङ जिल्लामा पर्छ। अनि यसको हिस्ट्री भन्नुपर्दा चाहिँ पहिले पहिलेदेखि नै यो हाइवेमा हिँड्ने गाडी, स्पेसल्ली ट्रकहरूको जक्सन चाहिँ यो खाना खाने जक्सन चाहिँ जस्तै कि उता दाउन्ने साइडमा छ नि, हो त्यस्तै जक्सन चाहिँ हो यो नौबिसे, दाउन्ने अनि यो धानखोला। यो चाहिँ स्पेसल्ली ट्रकहरूको जक्सन हो। चाहिँ खानासाना पाउँछ स्पेसल्ली मिठो। त्यो पूर्व पश्चिम हाइवे महेन्द्र हाइवेमा, महेन्द्र राजमार्गमा पर्छ। अनि बसहरू चाहिँ त्यति खाँदैन, स्पेसल्ली ठुलो ट्रकहरूले चाहिँ खानासाना यतै खाने। यो पुल पनि फेमस छ पहिलेदेखि नै। एकचोटि यहाँ सङ्कटकालमा चाहिँ बम ब्लास्ट भएको थियो, सायद माओवादीहरूले उ गरेको थियो, ब्लास्ट गरेको थियो, त्यतिखेर क्षति भएको थियो यो पुललाई, पछि रिपेयर गरेको। पुलको स्ट्रक्चर चाहिँ दामी छ त, मुनिदेखि धेरै पक्का छ। अनि गाइजहरूलाई थाहा छ कि नै, यो चाहिँ हाम्रो नेपालकै स्पेसल वेमा पर्ने यो कपिलवस्तुमा दामी भाइरल ठाउँ हो। यहाँ शिवको उ बनाएको छ, त्यही हो। यहाँ चाहिँ अहिले धेरै चिजहरू बनिसकेछ। के के पाउँछ यहाँ? फोटोसोटो भिडियो सिडियो खिच्नलाई चाहिँ जस लोकेसन नै भएको छ। पहिले केही थिएन, अहिले आज चाहिँ मान्छेहरूले अहिले चाहिँ ठाउँहरू भाइरल भयो भने चाहिँ के भन्छ अरे, त्यही पसल ससलहरू राखिदिन्छ, सुविधा सम्पन्न भइहाल्छ हाइवेमा चाहिँ। लगभग अब तराईको फाँट पनि आइपुग्यो। म चाहिँ अहिले कपिलवस्तु जिल्लामा हिँडिरहेको छु। अब यहाँदेखि चाहिँ शिवपुर अनि चनौट आउँछ, त्यसपछि उता गोरीसिंगे 4 नम्बर के के आउँछ। यो बजारको बारेमा भन्नुपर्दाखेरि चाहिँ के भन्छ अरे, यो कृष्णनगर बोर्डर नजिकको बजार हो। यहाँ चाहिँ स्पेसल्ली मुस्लिम समुदायको जातहरू धेरै छ, मुस्लिम समुदायहरू चाहिँ धेरै हुनुहुन्छ। अनि यहाँनिर एउटा चोक छ, चोकदेखि राइट साइड तलतिर गयो भने चाहिँ कृष्णनगर हुँदै इन्डिया छिर्छ क्यारे। अनि अब सिधा गयो भने चाहिँ हो यहाँदेखि चाहिँ कृष्णनगर जान्छ, त्यस्तै 15-20 किलोमिटर होला। यहाँदेखि चाहिँ अगाडि चाहिँ बुटोल। ल गाइस, गोरुसिंगे पनि आइपुग्यो। अनि गोरुसिंगे भन्दाखेरि चाहिँ के हो भनेपछि यो पूर्व पश्चिम हिँड्ने नाइट बसहरूको जक्सन हो, खानासाना खुवाउने राति। यो बाँदरहरू बिचमा के खान आउँछ हाइवेमा? के चाहिँ छ र यो हाइवेमा? यिनीहरू हाइवेमै आएको हुन्छ जहिले यो बाटो हिँड्दाखेरि। गाई गोरुहरूको लागि चाहिँ गौशाला राम्रो बनाइदिएको छ व्यवस्थित तरिकाले। यहाँ चाहिँ गौशाला छ, हेर्न सक्नुहुन्छ कस्तो राम्रो व्यवस्थित तरिकाले बनाइदिएको रहेछ। पहिले चाहिँ हाइवेमा हिँडिरहेको हुन्थ्यो क्या गाईहरू, अब एक्सिडेन्ट हुने पनि धेरै सम्भावना हुन्थ्यो। जस कसले हो कुन्नि व्यवस्थित तरिकाले गर्दैछ यो, त्यो चाहिँ खुसी लाग्यो मलाई। ल धुलो चाहिँ आज डेन्जर खाइयो। अब यहाँदेखि अगाडि चाहिँ अब सालझन्डी आउँछ जस्तो लाग्यो मलाई। बाटो चाहिँ कस्तो राम्रो बनाइरहेको रहेछ। त बाटैभरि यो के भन्छ अरे बाँदर नै बाँदर छ त यार, केही पनि छैन फेरि खानेकुरा, कसले पुरै हेर्न सक्नुहुन्छ। यहाँ अगाडिदेखि नि के भन्छ नि लुम्बिनी छिर्छ है, सिधै सिधै दक्षिणतिर लाग्यो भने चाहिँ लुम्बिनी छिर्छ। श्री गौतम बुद्ध लुम्बिनी प्रवेशद्वार हो, यहीँदेखि चाहिँ छिर्छ है मेन यो हाइवेको। अनि तल चाहिँ हुलाकी मार्ग पनि छ, अर्को बाटो पनि छ जुन चाहिँ उता खैरेनी पनि निस्किन्छ। ल बेलबास पनि आइपुग्यो। अब भरे चाहिँ म यहाँ एकछिनपछि चाहिँ बाइक पास गर्न आउने चाहिँ यो अगाडि हो, त्यही भएर यहाँदेखि चाहिँ उता तलतिर जानुपर्छ यातायातमा। यहाँदेखि तिनाउ पुल आउँछ, तिनाउ पुल क्रस गरिसकेपछि त आइहाल्यो नि। ओ फेरि अर्को सायरी, बढ्दो उमेर हजारौँ सपना अनि आत्तिँदै गरेको मन। ओहो, आत्तिनु भएन, उमेर बढ्दै गए पनि जे हुन्छ राम्रोको लागि हुन्छ, होइन र? त्यो अब एउटाले यता भन्छ, एउटाले यता भन्छ, कता हो कता थाहा छैन। ल त्यही हो गाइस, अब यातायात कार्यालय पनि आइपुग्यो। अब यहाँ अफिसियल कामहरू गर्छु। आज सकियो भने सकियो, सकिएन भने चाहिँ भोलि गराउनु पर्ला। ए टाउको दुखाइ काम हुन्छ हुन चाहिँ, I know. त्यही हो गाइस, भरे भेटौँला। यातायात पनि आइपुग्यो। यहाँदेखि चाहिँ ओ बोलाउँछ नि त। ल काम पनि बनेन आज। अब त्यो फाइलको केही भेटिरहेको छैन, तनाव भयो, पैसा त्यही खर्च हुने भयो। अब त्यही माथि फेरि यो मोबाइलको पावर बटन बिग्रेर फेरि तनाव। अब एकछिन बजार जानु पर्यो, मोबाइल सोबाइल देखाउँछु। चार्जर पनि ल्याउनु बिर्सेछु, के गर्ने झ्याउ भयो। अब बजार गएर होटल सोटल खोजेर अब बस्नु पर्ला। भरे कल गर्नु भनेको छ क्या त्यो ब्रदरले। अनि भरे अब एकचोटि काम हुने जस्तो भने चाहिँ ढुक्क हुन्छ नि त, भोलि सबै काम सकाइदिन्छु भनेको छ। त्यही हो। म चाहिँ अहिले मोबाइल बनाउनुको लागि जाँदैछु। यहाँ अगाडि दामी बनाउँछ भन्छ क्या अरे यहाँ माथि। अब खै कस्तो बनाउँछ, पावर बटनले नै काम गरिरहेको छैन भने। पावर बटन अनि चार्जर पनि ल्याउन बिर्सेछु। मोबाइल नै हो मेन, अहिले मोबाइल नै नबनेपछि चाहिँ टेन्सन हुन्छ फेरि, सब चिज यहीमा छ। यहीँतिर हो मोबाइलहरू बन्ने, मोबाइल मर्मत केन्द्र यहाँ लेखेछ कि चार्ज सार्ज किन्ने हो। अब चाहिँ यहाँदेखि लाग्नुपर्छ हामी। म चाहिँ अब लुम्बिनी सिटी हस्पिटल जान लागेँ। एकजना साथीको मम्मी चाहिँ बिरामी हुनुहुने रहेछ, त्यही भएर अहिले म चाहिँ नाइट भ्यू मोड ट्राई हान्दैछु, हेरौँ कतिको सफा आइरहेको छ। यहीँ अगाडिदेखि होला सायद। ए यो लुम्बिनी सिटी हस्पिटल कता पर्यो? त्यहीँ अगाडि हो। ल ल, thank you. Lumbini ए यहाँ रहेछ त। पार्किङ होइन भन्छ, पार्किङ चाहिँ कता गर्नुपर्ने, ठाउँ नै छैन त पार्किङको लागि। कसले उठाएर लाने हो कि?